आज हामी श्रावण 1 गते महत्त्वपूर्ण दिनको बारेमा कुराकानी गरिरहेका छौँ। सबै राशि, सबै वर्ग, सबै व्यक्तित्वहरूको लागि श्रावण 1 गते धेरै महत्त्व छ। त्यसकारण श्रावण 1 गतेको दिनमा नभुलिकन गर्नुहोस् यी कामहरू। के के कामहरू हामीले गर्ने र सबै राशिहरूले के के काम गर्दा श्रावण 1 गते सफलता हासिल गर्न सक्छौँ त आज हामी तपाईँको माझमा धेरै महत्त्वपूर्ण कुराहरू गर्ने तयारीका साथ उपस्थित भइरहेका छौँ। अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने प्रयास गर्नुहोला। श्रावण 1 गते भन्न बित्तिकै यो 2077 साल श्रावण महिनाको 1 गते बिहिबारको दिन परेको छ। बार बिहिबार उसै राम्रो बार भयो। कामिका एकादशी पनि यही श्रावण 1 गते पर्यो, यो पनि उसै सबैहरूको लागि राम्रो। एकादशी व्रत बस्नेहरूको लागि झनै राम्रो भयो। त्यसैगरी श्रावण 1 गतेको दिनमा सूर्य दक्षिणायन हुने बेला यो पनि महत्त्वपूर्ण भयो। सूर्यलाई अर्घ दिने, जल दिने, जल चढाउनको लागि पनि यो महत्त्वपूर्ण कुराहरू रहेको देखिन्छ। त्यति मात्र नभएर विशेष श्रावण महिना त हामी सोमबारको दिनमा भगवान शिवको पूजा गर्ने, सोमबारको व्रत बस्ने, यो झन महत्त्वपूर्ण श्रावण महिनाको परिप्रेक्ष्यमा हामी श्रावण महिना प्रवेश गरेको दिन झन महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण श्रावण संक्रान्तिको यो महत्त्वपूर्ण अवस्थामा श्रावण 1 गते श्रावण संक्रान्तिलाई हामीले कसरी मनाउने, सबै राशिहरूले के के कामहरू गर्दा नभुलिकन हामीले गर्नुपर्ने कामहरू के के छन्, के सफलता प्राप्त गर्न सकिन्छ, कुन कुन कामहरू गर्न सकिन्छ, आज हामी यहाँहरूको माझमा यो विषयवस्तु तयार गरेर आइरहेका छौँ। अन्त्यसम्म नआत्तिकन ध्यान दिएर यो सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामी कुरा गरौँ श्रावण 1 गते तपाईँले नभुलिकन गर्नुपर्ने कुरा के हो भने बिहान उठ्न बित्तिकै यहाँले स्नान गर्नुहोस्। स्नान त हामी सधैँ गर्छौँ, तर श्रावण 1 गतेको दिनमा स्नान गर्नुको अर्थ फरक छ। स्नान भनेको नुहाउने काम हो। हामीले श्रावण 1 गते नुहाउनुको फरक अर्थ छ। धर्मशास्त्रले बताइरहेको छ, गङ्गा स्नान गर्न पनि हामी जानु पर्दैन। श्रावण 1 गतेको संक्रान्तिको दिनमा हामीले घरमै नुहाउँदा नि हुन्छ। संक्रान्तिको दिनमा ननुहाउने मान्छेको अवस्था कस्तो रहन्छ आफै बुझ्नुहोस्। संक्रान्तिको दिनमा हामीले स्नान गर्यौँ, नुहायौँ भने हामीले जानी नजानी गरेका हरेक पापहरूबाट पनि बच्न सकिन्छ भनिएको छ। त्यसकारण श्रावण 1 गतेको दिनमा यहाँले ब्रह्म मुहूर्तमा बिहानै उठ्नुहोस् र स्नान गर्ने काम गर्नुहोस्, नुहाउनुहोस्। नजिकको तलाउमा जानु पर्दैन, यो बर्सातको समय हो। बर्सातको समयमा धमिलो पानी हुन्छ। बर्सातको समयमा तलाउ, नदी, खोलाबाट भन्दा घरमै नुहाउनु राम्रो र उपयुक्त मानिएको छ। सबभन्दा श्रावण 1 गतेको दिनमा नभुलिकन सबै राशिको लागि यो सुखद पक्ष रहेको छ। स्नान गर्नुहोस्। स्नानबाट तपाईँको मन पवित्र हुन्छ, शरीर पवित्र रहन्छ, हामी स्वस्थ रहन्छौँ। जानी नजानी गरेका गल्तीहरूबाट हामी मोक्ष प्राप्त गर्न सक्छौँ। किनभने श्रावण 1 गते भनेको भगवान शिवको लागि महत्त्वपूर्ण श्रावण महिना रहेको छ। त्यसकारण एकादशी पनि परेको छ, एकादशी पनि पर्यो, बिहिबारको दिन परेको छ। त्यो दिनमा एकादशीको दिन राम्रो परेको हुनाले हामीले स्नान त अनिवार्य गर्नै पर्ने हुन्छ। यहाँ व्रत बस्नु भएको छ एकादशीको भने त यहाँले उसै गर्नुहुन्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा हामीले जानकारी दिइरहेका छौँ। त्यसपछि रह्यो दोस्रो कुरा, यहाँले नभुलिकन श्रावण 1 गते गर्नुपर्ने कुरा के हो त भन्ने कुरा हामी जानकारी दिइरहेका छौँ कि श्रावण 1 गतेको दिनमा दोस्रो कुरा, यहाँ एकादशी व्रत बस्नुहुन्छ भने अवश्य यहाँले तुलसीलाई पूजा गर्नुहोस्, एकादशीको व्रत बस्नुहोस्। कामिका एकादशीको धेरै महत्त्व छ, यसको वर्णन गरेर यो भिडियोमा साध्य छैन, यहाँले चाहिँ बुझिसक्नु भएको छ। एकादशीको दिनमा यहाँले पक्कै पनि तुलसीमा नभुलिकन जलहरू चढाउनुहोस्, तुलसीको पूजा गर्नुहोस्, तुलसीमा यहाँले धूप दीपहरू बाल्नुहोस्, अवश्य तुलसीको पूजा गर्नुहोस्। एकादशीको दिनमा यहाँले चाहिँ शुद्ध भएर स्नान गरिकन पूजा आजा गर्नुभयो भने धेरै फल पाउन सक्नुहुन्छ। बिहिबारको दिन एकादशी पर्नु, कामिका एकादशीको त झन् वर्णनै गरेर साध्य छैन, महत्त्वपूर्ण एकादशी परेको छ। त्यसकारण तपाईँले नभुलिकन यो कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी तेस्रो कुरा हामीले के गर्ने, श्रावण 1 गतेको दिनमा के महत्त्व छ, सबै राशिहरूलाई के गर्दा फाइदा हुन्छ भन्ने कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। श्रावण 1 गतेको दिनमा सूर्य दक्षिणायन जाँदै हुनुहुन्छ, त्यसकारण यहाँले सूर्यलाई जल चढाउन सक्नुहुन्छ। बिहानै स्नान गर्नुहोस्, उदाउँदो सूर्यलाई जलहरू चढाउन सक्नुहुन्छ, सूर्यलाई अर्घ दिन सक्नुहुन्छ, महत्त्वपूर्ण। त्यसकारण सूर्य भनेको ग्रहहरूमध्येको राजा मानिन्छ। हरेक व्यक्तिले अरू केही गर्न जानेन भने पनि सूर्यलाई बिहान उदाउँदो सूर्यलाई दर्शन मात्रै गर्यो भने पनि धेरै किसिमका शरीरमा नकारात्मक विकिरण रोगहरूबाट बच्न सकिन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। सूर्यको किरण नपरेको ठाउँको हामीले लगाएको बाली बोटहरू, अन्नहरू त्यति फल्छ फल्दैन नि। घरभित्र राखेको जमरा पहेँलो हुन्छ नि। सूर्यको किरण नपाउने चिजहरू, सूर्यको किरण आफ्नो शरीरमा प्रभाव नबनाउने मान्छेहरू धेरै रोगी हुन्छ। त्यसकारण तपाईले सूर्यलाई जल चढाउनु भयो भने सूर्यको किरण शरीरमा स्पर्श भएर आउने भयो। सूर्यबाट 7वटा किरणहरू तपाईको शरीरमा प्रवेश गर्दै गर्दा तपाईको रगत शुद्धि रहन्छ, तपाईको मन शुद्धि रहन्छ, तपाईको समग्र जीवन सफलता उन्मुख रहनको लागि सूर्यको किरणले धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण नभुलिकन यहाँले चाहिँ श्रावण 1 गतिको यो महत्त्वपूर्ण दिनमा सूर्यलाई अवश्य जल चढाउनुहोस्, सूर्यलाई अर्घ दिनुहोस्, सूर्यको उपासना गर्नुहोस्, धेरै महत्त्वपूर्ण रहन्छ यो दिन। किन भन्दा सूर्य कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ श्रावण महिनामा। राशि परिवर्तनको संयोग पनि भएको छ र सूर्य दक्षिणायतिर, अब दक्षिणतिर जाँदै हुनुहुन्छ। त्यसकारण सूर्य दक्षिणाय हुने भएको हुनाले यहाँले सूर्यलाई जल चढाउनु भयो भने अत्याधिक राम्रो, सबै राशिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को नम्बर 4 कुरा रहेको छ यहाँहरूको लागि हामी बताइरहेका छौँ। श्रावण 1 गते श्रावण संक्रान्ति भनेपछि संक्रान्तिको दिनमा हामीले दुखी, गरिबी, रोगी, असहाय हरेक व्यक्तिलाई केही न केही चिजहरू दान गर्नुपर्ने हुन्छ। यदि घरमा कोही आउनुभयो त्यस्ता खालका व्यक्तिहरू, दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई हामीले चाहिँ सेवा गरौँ, दान गरौँ। भ्याउनुहुन्छ, फुर्सद छ, नजिकका त्यस्ता दुखी गरिबीहरूलाई केही न केही दानहरू गर्नुहोस्। अवश्य दान कलियुगमा त के भनिएको छ भने दानको महत्त्व छ। जसले दान गर्न जानेको छ उसले पूजापाठ भन्दा धेरै फल प्राप्त गर्न सक्छ भनेर भनिएको छ। त्यसकारण कलियुगमा दान र सेवाको महत्त्व छ। त्यसकारण यहाँले सेवा गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ। सबै राशिहरूले गर्ने हो। यो सबै राशिहरूलाई फाइदा रहने कुरा मैले तपाईँको माझमा गरिरहेको छु। सबै राशिहरूले यी मध्ये कुनै एक कामहरू गर्नुहोस्। अवश्य कोही एकादशी व्रत बस्नुहोस्, कसैले सूर्यलाई जल चढाउनुहोस्। सबै काम गर्न भ्याउनु भयो भने त झनै राम्रो, सक्नुहुन्न एउटा काम गर्नुहोस्, केही पनि सक्नुहुन्न स्नान गर्नुहोस्, शुद्ध रहनुहोस्। त्यो दिनमा यहाँले चाहिँ माछा मासु लसुन प्याज खाने भन्ने कुरा नगर्नुहोला। श्रावणको 1 गते सङ्क्रान्तिको दिनमा मासु खाने काम त राम्रै भएन। त्यसकारण तपाईँले बुझ्नुपर्ने यो दिनमा चाहिँ माछा मासु लसुन प्याज हरेक कुराहरू नखानुहोस्। विषय एकादशी परेको छ, एकादशीको दिनमा झन् अन्नै नखानु भनिएको हुन्छ। खाने मान्छेहरूले रोटी पोली खाने हो, त्यही पनि शुद्ध यहाँले चाहिँ शाकाहारी भोजन गर्नुपर्ने हुन्छ। एकादशी व्रत बस्ने मान्छेहरूले त खानै नखानु राम्रो हुन्छ है। यो विशेष ख्याल गर्नुपर्ने होला यहाँलाई। त्यसै गरी रहेको छ यहाँले श्रावण 1 गतिको दिनमा पाँचौँ नम्बर कुरा, महत्त्वपूर्ण कुरा गरिरहेको छु। तपाईँको घरमा छोरी, बहिनी, दिदी जो हुनुहुन्छ उहाँहरूलाई टीका दक्षिणा गर्नुहोस्। श्रावण सङ्क्रान्तिको दिनमा छोरी, दिदी, बहिनीहरूलाई दान गर्नु, टीका लगाउनु, दक्षिणा दिनु है, आशिष दिनु धेरै राम्रो कुरा हुन्छ, महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण सङ्क्रान्तिको दिनमा छोरी बहिनीलाई टीका टालो दक्षिणा गर्नु त धेरै राम्रो भयो। त्यसकारण पुण्य हुन्छ। तपाईँले कममा पनि आफ्नो घरमा भएका छोरी भतिजी जे हुनुहुन्छ है, दिदी बहिनी, केही दान पुण्यहरू गर्नुहोस्, टीका लगाउनुहोस्, माया ममता बढाउनुहोस्। यो महत्त्वपूर्ण श्रावण सङ्क्रान्ति भनेको महत्त्वपूर्ण यहाँहरूको माझमा रहेको छ। यहाँहरू धेरै बुद्धिजीवी हुनुहुन्छ, यहाँहरूलाई मैले भनेर भन्दा पनि मभन्दा धेरै यहाँले बुझिसक्नु भएको छ। र त्यसै गरी श्रावण 1 गतिको दिनमा विशेष यहाँले के गर्न सक्नुहुन्छ भने यो दिनमा बिहिबार परेको छ। बिहिबारको दिनमा बेसार दान गर्नु राम्रो मानिन्छ। बेसार दान गर्नुहोस्, तपाईँको बृहस्पति ग्रह राम्रो हुन्छ। बिहिबारको दिन, श्रावण सङ्क्रान्तिको दिन, एकादशी परेको दिनमा यहाँले कुनै पनि दुखी गरिबीहरूलाई बेसार दान गर्न सक्नुहुन्छ। बेसार दान गर्नुहुन्न भने पनि कममा पनि यहाँले बेसार हातमा अलिकति लगाउनुहोस्, शरीरमा स्पर्श गराउनुहोस्। त्यो दिनमा धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बेसारले बृहस्पति भन्ने ग्रहलाई राम्रो बनाउँछ। बेसारले पेट सम्बन्धीको रोगहरूलाई पनि राम्रो बनाउँछ। बेसार त औषधि हो, त्यसै कारण बेसार राष्ट्रिय स्तरमा अहिले चर्चामा पनि रहेको छ। बेसार त विभिन्न रोगसँग, कीटाणुसँग लड्नको लागि शक्ति प्राप्त गर्न सकिन्छ। बेसार महत्त्वपूर्ण छ। यहाँले चाहिँ त्यो दिनमा बेसार दान गर्नुहोस्। बेसार अलिकति भए पनि हातमा स्पर्श गराउनुहोस्। हरेक खानेकुराहरूमा चाहिँ यहाँले चाहिँ विशेष गरेर बेसार राखेको खानेकुराहरू खान सक्नुहुन्छ। त्यो भयो भने यहाँको लागि त्यो बिहिबारको दिनमा महत्त्वपूर्ण रहन्छ है। महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा गरिरहेका छौँ। त्यसै गरी यहाँले श्रावण 1 गतिको दिनमा अर्को महत्त्वपूर्ण कुरा रहेको छ लुतो फाल्ने कार्यक्रम। त्यसकारण यहाँले लुतो फाल्नुहोस्। ग्रामीण भेगमा चाहिँ लुतो फाल्ने दिन श्रावण 1 गते लुतो फाल्ने महत्त्वपूर्ण दिनको रूपमा रहेको हुन्छ। श्रावण 1 गतेको दिनमा लुतो फाल्दा के के गर्ने? विशेष गरेर गाउँघरमा कुरिलो भन्ने पाउँछ, कुरिलो हुन्छ, ओखर हुन्छ, आडु हुन्छ, विभिन्न किसिमका झाडु वनस्पतिहरूलाई चाहिँ सङ्कलन गरेर हगुल्टाहरू तयार बनाएर आँगनमा, बीच आँगनमा आगो बालेर विशेष यहाँले चाहिँ लुतो फाल्ने। यो बर्सातको समयमा पिला, खटिरा, एलर्जी, शरीरमा केही न केही खटिराहरू आइरहेका हुन्छन्, विभिन्न किसिमका शरीरहरू फोहोरी भइरहेको हुन्छ। हामीले धान रोप्नु परेको, हामी कृषि कामहरू गर्नु परेको, हाम्रो शरीरमा केही न केही समस्या भइरहेको हुन्छ। यो हाम्रो परम्परा हो। त्यसकारण ग्रामीण भेगमा चाहिँ लुतो फाल्ने चलन छ। महत्त्वपूर्ण यो दिनमा तपाईँले लुतो फाल्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2077 सालको यो श्रावण महिना यति महत्त्वपूर्ण महिनाको रूपमा आएको छ। हामी सबै राशिहरूको लागि भाग्यमय महिनाको रूपमा छ। सुरुवाती दिन पनि धेरै राम्रो छ। एकादशीको दिन, उसै बिहिबारको दिनमा, उसै श्रावण सङ्क्रान्तिको दिन धेरै महत्त्व, सूर्य दक्षिणायतिर ढल्किरहेको यो अवस्था महत्त्वपूर्ण समयमा हामी तपाईँको माझमा रहिरहेका छौँ। त्यसकारण आज हामी तपाईँको माझमा यी महत्त्वपूर्ण कुराहरू जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।